रारातालमा छौँ र रारातालमा आउँदै गर्दा एकजना हाम्रो गेस्ट हुनुहुन्छ, उहाँसँग म केही कुराकानी गर्दैछु। हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
हजुरको नाम?
हेमन्त कर्ण।
ए, कहाँदेखि आउनुभयो सर?
म प्रादेशिक नेपाल टेलिकम प्रादेशिक निर्देशनालय सुर्खेतबाट।
ए, नेपाल टेलिकमको।
हजुर, म सिनियर इन्जिनियर।
ए, अनि यो रारा आउँदै गर्दा कस्तो लागिरहेछ हजुरलाई?
एकदम रमाइलो।
रमाइलो भइरहेछ?
हजुर, फर्स्टचोटि आएको, एकदम रमाइलो भइरहेछ।
ए, अनि यहाँ बाटो घाटो कस्तो छ यता तपाईँलाई?
बाटो अलिकति चाहिँ टुरिस्ट प्लेस अनुसार हेर्दाखेरि चाहिँ त्यो हिसाबले चाहिँ बाटो त्यति विकास भइसकेको छैन। बाटोलाई चाहिँ अलिकति गर्नैपर्छ जस्तो लाग्छ मलाई विकास।
अरू के कमी देख्नुभयो यो ठाउँमा आउँदै गर्दा?
यो ठाउँमा आउँदाखेरि चाहिँ अब टुरिस्ट एरिया हो। टुरिस्ट एरियाको हिसाबले चाहिँ हामी आन्तरिक र बाह्य दुइटै पर्यटकलाई हामीले चाहिँ प्रमोट गर्नुपर्छ यहाँ बसेपछि होइन। अनि त्यो गर्दाखेरि चाहिँ आन्तरिक त अब अलिअलि आइरहेछन्, तर बाह्य चाहिँ यहाँ बाहिरको पर्यटकहरू आउँदाखेरि मलाई लाग्छ यहाँको जुन छ यो विकास हेर्दाखेरि त्यो हिसाबले हेर्दाखेरि उनीहरू आउँदैनन् जस्तो लाग्छ कि पछि गएपछि उनीहरूलाई हाम्रो जुन रिकमेन्ड गर्छन् त्यो रिकमेन्डेसन त्यति राम्रो हुँदैन जस्तो लाग्छ। किनभने अलिकति विकासमा चाहिँ सरकारको चाहिँ अलिक आँखा नपुगेकै जस्तो लाग्छ मलाई।
अलि सरकारले केही गरिदिए विकास, अलि डेभलपमेन्ट भइदिए अझ झनै बाहिरी पर्यटक पनि आउँथ्यो भन्ने तपाईँको चाहिँ सुझाव है।
हजुर, आउँथ्यो होला। हो, बाहिरी पर्यटक आयो भने हाम्रै देशको विकास हुने हो होइन, रेभेन्यू आउँछ होइन। अनि त्यही भएर चाहिँ अब यो बाटो सबभन्दा मेन त स्पेसली बाटो नै मैले हेरेँ होइन। बाटो चाहिँ अलिकति व्यवस्थित तरिकाले गर्नुपर्छ, टाढा जस्तो लाग्ने क्या, थोरै डिस्टेन्स भए पनि बाटो चाहिँ टाढा जस्तो लाग्ने। अनि अर्को भनेको बाटोमा चाहिँ त्यो बिच बिचमा चाहिँ कति किलोमिटर छ त्यो ठाउँ होइन, राराताल यति किलोमिटर छ भनेर त्यस्तो पनि कतै बोर्डहरू पनि देखेन कि मैले। त्यो कुरा पनि एउटा चाहिँ बाहिरदेखि आउने मान्छेलाई चाहिँ अब सबै ठाउँमा नेटवर्कको पनि कभरेज छैन होइन। अनि त्यो टावरहरू कुनै ठाउँमा समात्ने कुनै ठाउँमा नसमात्ने हुन्छ त्यो डाँडा काँडाले गर्दा होइन। त्यसले गर्दा हरेक बाटोमा नभएको कारणले त्यो ठाउँ ठाउँमा चाहिँ हामीले चाहिँ त्यो सरकारले पनि सडकले पनि होइन कति किलोमिटरमा यो ठाउँ छ भनेर त्यो पनि एउटा चाहिँ राखिदियो भने बाहिरदेखि आउने मान्छेलाई ए अब यति यति टाढा छ भन्ने पनि थाहा हुन्छ। त्यो चाहिँ एउटा एकदमै मैले हेरेको चाहिँ
ए, यहाँ चाहिँ हामीले चाहिँ बोटहरू देख्यौँ, जो बोटहरूमा राराताल त आउने घुम्ने मान्छेलाई जो आउँछ नि फर्स्ट टाइम, उहाँहरूलाई यति किलोमिटर छ भनेर त्यो ताकि लोकेसन थाहा।
हो निर्देशन छँदै छैन बाटोमा, कहीँ पनि निर्देशन छैन क्या, कहीँ छैन डाइरेक्सन यति किलोमिटर।
ए
खालि यहाँ आएर गमगढी पुग्नभन्दा पहिला राराताल 7 किलोमिटर भनेर देखियो, त्योभन्दा उता तल कहीँ देखेन कि।
ए यो तालमा आउँदै गर्दा यहाँको चाहिँ रमणीय दृश्य त हजुरलाई राम्रो लाग्यो, तर
राम्रो लाग्यो, एकदम राम्रो, एकदम राम्रो छ, प्राकृतिक छ होइन। यसलाई चाहिँ हामीले संरक्षण विदेशमा चाहिँ आर्टिफिसियल बनाएर चाहिँ गर्छन् भने हाम्रो त नेचुरल छ होइन। यसलाई अलिकति चाहिँ अझै राम्ररी संरक्षित गर्न सक्यो भने झन् राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
पक्कै पनि यो एउटा नेपालको लागि एउटा गौरवको होइन, एउटा खुसीको कुरा हो, किनकि एउटा नेचुरल प्राकृतिक एउटा सुन्दरताले भरपूर्ण छ हाम्रो देश। तर हाम्रो देशमा कमी भनेको त्यही अलिकति डेभलपमेन्ट, त्यसलाई चाहिँ सही सदुपयोग गर्न नसकेर हामी चाहिँ पछाडि परेको हो। त्यसकारण यो सुन्दर दृश्य जहाँ नेचुरल प्राकृतिक जो सुन्दरताले भरिपूर्ण जुन रारातालको दृश्य हजुरहरूले देखिरहनु भएको छ, तर यसलाई अझ सरकारको ध्यान नगएको जुन उहाँ सरले जानकारी गराउनुभयो र सरकारले यसलाई अझ व्यवस्थित तरिकाले होइन डेभलपमेन्ट गरेर बाटोको अझ राम्रो तरिकाले, बाटो पनि कच्ची रहेछ है।
बाटो त धेरै कच्ची, धेरै कच्ची रहेछ।
हजुर,
कोही मान्छे आयो भने एकचोटि आयो भने चाहिँ फेरि जाउँ कि नजाउँ भनेर विचार गर्छ कि, जबकि हामीले चाहिँ आउँ आउँ बनाउनु पर्छ क्या। जसलाई पनि यहाँ आएपछि एकचोटि जानै पर्छ, जाउँ जाउँ भन्ने हुनुपर्छ होइन। तर अलिकति त्यो चाहिँ छैन।
पक्कै पनि यो ठाउँमा अलिकति प्रचार प्रसारको पनि कमी देखेँ मैले होइन, किनकि यस्तो चिजलाई हामीले चाहिँ प्रचार प्रसार गरेर विदेशसम्म होइन हाम्रो चाहिँ यो देशमा यस्तो छ है भनेर पनि हामीले मेसेज दिन सक्यौँ भने बाहिरी पर्यटकलाई पनि यो ठाउँमा यस्तो छ है जानुपर्छ भनेर पनि उनीहरूलाई चाहिँ आकर्षित हुन्छ।
हजुर हजुर
तर त्यस्तो प्रचार प्रसारको पनि यहाँ कमी छ जस्तो लाग्यो है, किनकि हामीले कुनै पनि कुराहरूलाई अरूलाई जानकारी नगराएर त्यो कुरा अरूले थाहा पाउँदैन नि त, हामीले त्यो जानकारी बिना अरूलाई त्यो ठाउँमा यस्तो छ है भनेर चाहिँ कसैलाई त्यो थाहा हुँदैन।
हजुर, हो हो
त्यसको लागि हामीले प्रचार प्रसारको पनि एकदमै खाँचो छ। र एउटा कुरो एउटा जसरी सरले भन्नुभयो विदेशमा एउटा प्र्याक्टिकल हिसाबले चाहिँ एउटा के अरे एक्टिभिस्ट तरिकाले गर्छ भने हाम्रो देशमा एउटा नेचुरल तरिकाले बनिरहेको छ, तर यसलाई अझै संरक्षण गर्नुपर्ने धेरै कुराहरू छ है।
हजुर हजुर, हो, धेरै कुरा छ। अब यहाँ चाहिँ यसो हेर्दाखेरि चाहिँ खालि एउटा यहाँ मात्र यो मात्रै बनाएको छ, दूर दूरसम्म केही छैन होइन। अब नेट सेटको कुरा गर्दाखेरि पनि पावरहरू इलेक्ट्रिसिटीहरूको पनि हेर्दाखेरि चाहिँ त्यहाँ देखेन क्या मैले। त्यो बस्तीहरू जहाँ हामीले बस्यौँ बस्ने ठाउँमा पनि राम्रो राम्रो इलेक्ट्रिसिटी देखिनँ। राति आउने होइन, सोलरहरू।
यो नेटवर्क पनि यहाँ त्यति खासै काम गर्दैन। अब हजुर नेपाल टेलिकमको
नेटवर्क नेपाल टेलिकमको हो, यहाँ चाहिँ ठिक छ। यहाँ हाम्रो 4G यहाँ टुरिस्टलाई चाहिँ उ गरेर गरेको छ नेपाल टेलिकमले।
तर अझै चाहिँ त्यहाँ भित्रभित्र पनि गर्नुपर्ने जस्तो देखिन्छ।
ढुङ्गा चढ्न जाऊ आठा पर भाइ सबै चढिल्या ढुङ्गा चढ्न ल्या हेर्ने यहीँ लगाइदिउँ न यस्तो।
मैले आएर यहाँ सर्वे हेरेँ होइन, भित्र हामीले गर्छौँ होला जस्तो लाग्छ, चाँडै नै गर्छौँ।
देशका विभिन्न ठाउँहरूमा जाँदै हुनुहुन्छ, देशका विभिन्न ठाउँमा गइसक्नुभयो पनि होला र अहिले देशका विभिन्न ठाउँमा नेटवर्क पुगेको छ, कुन कुन ठाउँमा बाँकी छ नेटवर्क पहुँच?
हजुर, नेटवर्क त हामी लगभग 77 जिल्लामै हामी पुऱ्याइसक्यौँ होइन।
हजुर
फाइबरको नेट हामीले 77 जिल्लामै पुऱ्याइसकेको छौँ।
हजुर।
त्यो नेट टावरलाई पुऱ्याउनको लागि चाहिँ अब पहिला हामीले चाहिँ माइक्रोवेभबाट दिन्थ्यौँ भने अहिले हामीले फाइबरबाट पुऱ्याइसकेको छौँ होइन।
ए
यो मुगु पुगिसक्यो, अस्ति भर्खर पुग्यो, 1-1.5 महिना भयो मुगुमा पनि हामीले फाइबर पुऱ्याएको।
हजुर।
अनि त्यसपछि अब हाम्रो एउटा भनेको 77 जिल्लामा एउटा हुम्ला मात्रै बाँकी छ फाइबर नपुगेको है।
ए हजुर
तर कम्युनिकेसन चाहिँ हाम्रो त्यहाँ भइसकेको छ माइक्रोवेभबाट होइन। अब त्यहाँ पनि फाइबर हामी चाँडै नै पुऱ्याउँछौँ। र अनि त्यसपछि गएर अनि यता पनि हामीले एडिएसएसहरू तानिसकेको छौँ, यहाँ पनि हुँदैछ। अब सबै कुरा एकैचोटि हुँदैन होइन, बिस्तारै बिस्तारै हुँदै जान्छ।
हजुर
पहिला बाटो पुग्छ, बाटोपछि त्यही बाटो हुँदै पोल गाड्दै जान्छन्, त्यसपछि बिजुली पुग्छ, त्यसैमा हाम्रो तारहरू जोड्दै जाने हो, पुऱ्याउने हो होइन। त्यो सिलसिलामा हामी पनि अगाडि बढी नै रहेछौँ। त्यो हामी पनि चाँडै नै पुऱ्याउँछौँ होला। यो ठाउँ पनि हिजो मैले हेरेँ, लगभग लगभग हाम्रो चाहिँ त्यो गमगढीदेखि आउँदाखेरि 8-9 किलोमिटर जस्तो देखेँ मैले एरियल डिस्टेन्स होइन। मैले त्यो आएर हेरिरहेको थिएँ कति पुगेको छ, 8-9 किलोमिटर थियो।
हजुर।
तर त्यो बिच बिचमा अलिकति चाहिँ बाटोहरू धेरै घुमाउरो भएकोले गर्दा अब त्यहाँ बिचमा पोलहरूको पनि उ छ होइन। त्यसले गर्दा चाहिँ त्यो पोलहरू भएपछि बाटोको विकास स्तरोन्नति भइसकेपछि त्यहाँ चाहिँ पोलहरू गाडिन्छ होला। पोलहरू गाडेपछि हाम्रो पनि फाइबर यहाँ पुग्छ जस्तो लाग्छ।
पक्कै पनि चाँडै त्यो कुरा पुरा होस् होइन, हाम्रो त्यही अपेक्षा छ।
हजुर,
तपाईँको जुन टेलिकम मार्फत यहाँका जनताहरूले पनि त्यो सेवा सुविधा पाउन् होइन। चाँडै यहाँ 4G network सुरु हुनेछ र हामीले यो ठाउँमा आउँदै गर्दा त्यो नेटवर्कको आनन्द पनि लिन सक्छौँ होइन।
4G network त हाम्रो यहाँ चाहिँ छ, यहाँ चाहिँ छ। अलिकति त्यहाँ उता नेसनल पार्कभन्दा उता जहाँ हामी बसेको थियौँ त्यहाँ चाहिँ अलिकति छैन रहेछ, त्यहाँ इलेक्ट्रिसिटीको अलिक समस्या छ जस्तो लाग्यो मलाई।
ठिक छ, thank you हजुरलाई धेरै धेरै धन्यवाद। बाँकी केही कुरा छ हजुरको, केही भन्नुपर्ने छुटेका कुराहरू छ भने पक्कै पनि दर्शक श्रोताहरूलाई बताइदिनुहोस्।
सबैलाई एकचोटि आउनै पर्ने ठाउँ हो यो राराताल, एकचोटि आउनै पर्छ। तर अलिकति चाहिँ बाटोकोले गर्दा चाहिँ अलिकति चाहिँ समस्या हुनसक्छ होइन। त्यही भएर चाहिँ बाटोको पनि विकास हामीले गर्दै जानुपर्छ र नेटहरू पनि अब अहिले चाहिँ सबैभन्दा मेन भनेको इन्टरनेट र कम्युनिकेसनै हो होइन। त्यो पनि नेपाल टेलिकमले पनि पुर्याउने प्रयास गरिरहेको छ, कति ठाउँमा पुऱ्याइ पनि सकेछ र यो पनि आगामी दिनहरूमा चाहिँ राम्ररी पुर्याउँदै जानेछ भन्ने विश्वासको साथ म यहीँ।
ल, धन्यवाद सर हजुरलाई संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि दर्शक श्रोताहरू, तपाईँहरूलाई यो सुन्दर दृश्य देखाउँदै गर्दा हाम्रो नेपाल टेलिकमको जुन सर हुनुहुन्थ्यो उहाँसँग पनि हामीले छोटो मिठो एउटा भलाकुसारी गऱ्यौँ होइन, यो नेटवर्कको बारेमा र केही यहाँको प्राकृतिक सुन्दरताको बारेमा पनि हामीले कुरा गऱ्यौँ, यो रारातालको बारेमा। संवादको लागि उहाँलाई मैले धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई म यस हाम्रो यो दैलेख कर्णाली खबरबाट ओझेल पर्छु। धन्यवाद।